Now आयुर्वेदको कुरा गरिराख्दाखेरि अगेन ब्याक टु म अघिको कुरामा गएँ, weight loss, fat loss, weight गेनहरूको कुरा त भयो। नाउ कपाल झर्ने समस्या, त्यसको पनि सल्युसन छ आयुर्वेदमा?
छ।
के छ सल्युसन?
त छ होइन, यस्तो छ, मैले चाहिँ के भन्छु भन्दाखेरि अनुहारमा समस्या छ, कपालमा समस्या छ भने भित्री शरीर ठिक छैन भनेको। जस्तो हाम्रो छाला भयो नि, छाला भनेको त largest organ in the body। अब भित्र शरीरमा केही समस्या छ भने त बाहिर शरीरले त देखाउने भयो होइन, अनुहारमा देखिन्छ। अनि यहाँ माथिको कपालको यो स्क्याल्प जुन छ, यो पनि त छालै हो, छालाको माथि नै कपाल छ होइन। अनि आयुर्वेदमा एउटा के कन्सेप्ट छ भन्दाखेरि तपाईँको बोनको स्ट्रक्चरहरू राम्रो छैन भने चाहिँ जस्तो त्यसको उपधातु भनेको त्यसको बाई प्रोडक्टका रूपमा चाहिँ कपालहरू बडीमा हुन्छ भनेर चाहिँ त्यो आयुर्वेदको एउटा कन्सेप्ट छ कि, जुन धातुको कन्सेप्ट मैले भने त्यसरी छ होइन। अब if बोनको स्ट्रक्चरहरू, तपाईँले खानेकुराहरू राम्रो भयो, त्यही भयो भने बिस्तारै बोन नरिस हुँदै जान्छ, अनि नरिसमेन्ट अफ the bone बिस्तारै, अनि त्यसको बाई प्रोडक्टका रूपमा चाहिँ कपाल नङहरू चाहिँ राम्रो हुन्छ कि। अनि सामान्य भाषामा सामान्य मान्छेलाई सिकाउँदाखेरि कपाल झर्ने समस्या किन हो भन्दाखेरि तपाईँको शरीरमा चाहिँ रगत बिग्रियो, जस्तो रगत फोहोर भयो, हामी चाहिँ रक्त धातु दृष्टि यताउति लान सक्छौँ होइन। जेनरल भाषामा त रगत सफा छैन, रगत फोहोर भयो भने चाहिँ तपाईँको त्यस्तो समस्याहरू आउन सक्छ भन्छौँ कि हामी। अनि वातको प्रमुख भूमिका रहेको हुन्छ कि, जस्तो वात एउटा दोष हो नि त होइन। अनि त्यसले चाहिँ जस्तो शरीरमा चाहिँ वातको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट जस्तो टाइपको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू छ कि। अब त्यो एक ठाउँबाट अर्को ठाउँ गइदियो भने चाहिँ उसले त त्यहाँ त्यो ठाउँमा गएर त अब के विध्वंस गर्छ नि त, त्यस्तै हो कि कपाल निस्किन्छ, झर्छ होइन, त्यो सामान्य हो। अब के गर्न सकिन्छ भन्ने कुरा गर्ने हो भने त पहिलो कुरा त कपाल ढाकेर हिँड्नुहोस्। काठमाडौँमा यति पल्युसन बढिसकेको छ कि अब काठमाडौँमा त it's next to impossible. अब तपाईँको शरीर कपालमा चाहिँ ड्यान्ड्रफ हुँदैन भनेर मैले भन्नै सक्दिनँ। हेर्नु, मैले जति औषधि, तपाईँ जति भित्र औषधि खानु, जति बाहिर एकदम गरेर हिँड्नु है, पल्युसनले पनि एउटा गर्छ गर्नलाई। अनि अहिले कस्तो छ भन्दाखेरि स्पेसली महिलाहरू हामीहरू के गर्ने गर्छौँ भन्दाखेरि कपालमा धेरै ट्रिटमेन्टहरू गर्ने, त्यो गर्ने गर्दाखेरि नि लस हुन्छ नि। अनि निन्द्रा मेन चाहिँ के छ भन्दाखेरि जस्तो साइकाडियन रिदम भनेर जुन आउँछ नि, त्यसमा कस्तो छ भन्दाखेरि 10 बजेदेखि 2 बजेको समय रातिको समय चाहिँ पित्तकाल हो। त्यहाँ चाहिँ जस्तो हामी सुत्यौँ, राम्रोसँग ख्याल गऱ्यौँ भने चाहिँ के भन्छ खाना राम्रोसँग पच्छ गर्छ भन्ने एउटा जुन हाम्रो हामी भन्छौँ होइन। सुत्दैनौँ, फोन चलाएछ, स्क्रोल
मेरो ठ्याक्क अपोजिट हो, 2 बजे सुत्छु म त, 2 बजे 3 बजे।
हो त्यही त, अनि स्क्रोल गरेछ। अनि राति तपाईँ सुत्नुपर्ने टाइममा सुत्दिनु भएन, गरिदिनु भएन भने वात विकृत हुन्छ कि। वात विकृत भइसकेपछि शरीरमा एयर एलिमेन्ट बिग्रियो भनिसकेपछि आफ्नो ठाउँबाट माथि जान्छ, कपाल झर्ने समस्या देखा पर्छ। कपाल झर्ने होइन, अरू धेरै समस्याहरू पनि देखाउँछ। तपाईँ राति ढिला सुत्न थाल्नु, डाइजेसनको इस्युज यति धेरै आउँछ कि कन्स्टिपेसन, स्पेसली कन्स्टिपेसन यति आउँछ, त्यो अब त्यो कमन हो कि। अब अहिले चाहिँ अब कसरी सुधार्नु भनेर अब म थाकिसकेँ भन्दा भन्दा होइन, टाइममा सुत्दिनुहोस् भन्दा भन्दा थाकिसकेँ। तर अब त्यही हो, गर्न के सकिन्छ भन्दाखेरि कपाल झर्ने इस्युजहरूमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि नेचुरल प्रडक्टहरू युज गर्न सक्छौँ कि। जस्तो जुन केमिकलहरू युज गर्छौँ नि हामीले, स्याम्पूहरू साबुनहरू जुन आउँछ, अब त्यसलाई मैले प्रयोगै नगर्नु, छुँदै नछुनु भन्न मिल्दैन। तर तपाईँ हप्तामा 3 दिन कपाल नुहाउनुहुन्छ भने 2 दिन चाहिँ आयुर्वेदिक स्याम्पूले नुहाइदिनुहोस् न त होइन। नत्र आयुर्वेदमा कस्तो छ, त्रिफला, भृङ्गराज होइन, मेथी छ अथवा हिबिस्कस छ, रिठा, त्यस्ता कुराहरू छन् नि त। त्यसको तपाईँले स्याम्पू पाउनु नै भएन भने पनि तपाईँले पाउडर राति भिजाएर बिहान उठेर एकचोटि पखालिदिनु मात्र भयो भने पनि हुन्छ कि। अर्को हार्ड वाटरको इनारको पानीको समस्याहरू छ नि त काठमाडौँमा होस् अथवा अरू ठाउँमा होस्, तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि त्रिफला पानी पकाएर अनि त्यसपछि एकचोटि वास गरिदिने कि कपाल। जस्तो तपाईँले मजाले आफ्नो साबुन स्याम्पू मजाले लगाउनुहोस्, त्यसपछि त्रिफला पानीले वास गरिदिनु भयो भने पनि त्यो हार्ड वाटर जुन पानीको जुन प्रभाव छ त्यो चाहिँ कम हुन्छ कि कपालमा। त्यसरी चाहिँ गर्न सकिन्छ। इन्टरनल मेडिकेसन त छँदैछ, त्यो त गर्नै परिहाल्यो, तर एक्सटर्नली पनि केही हदसम्म आफैले ख्याल गर्ने गर्यो भने पनि कपाल झर्न धेरै कम चाहिँ हुन्छ।
स्लिप त एकदम इम्पोर्टेन्ट फ्याक्टर हो।
एकदम
मैले नै मेरो स्लिप बिग्रेको बेलामा अलिक हेयर फल भएको मैले नोटिस गर्छु कि
हजुर है, त्यही त
सम रिजन मेरो अहिले आएर डिफ्रेन्ट टाइममा सुते पनि मोरलेस फङ्सनल चाहिँ भएको छु एनर्जी लेभल्सको हिसाबले हेर्ने हो भने, किनभने मैले त्यसरी सुत्न थालेको 6-7 वर्षै भइसक्यो।
हजुर
लाइक 2 बजीभन्दा अगाडि सुतेको छुइनँ म खासमा चाहिँ, although that's not the right thing to do, but somehow मेरो लाइफस्टाइलमा एड्याप्ट भइसक्यो।
हजुर
तर मोस्ट केसेसमा मैले पनि रियलाइज गरेको it's usually जस्तै मैले टाइम एन्ड अगेन के गरेर पिम्पल्स आयो या केही त्यस्तो कुरा भयो भने it's food, sleep र फुड, स्लिप फुड र वाटरमा मैले नेग्लिजेन्स गरेको छु।
एकदम
यो तिनवटा मिलाउने बित्तिकै 4-5 दिनको कुरा हो, एभ्रिथिङ फेरि ब्याक टु नर्मल भएको हुन्छ। अनि फेरि विकेन्डमा या कुनै बेलामा चाहिँ गरेर मैले 2-3 दिन बिगाऱ्यो भने पिम्पल आइ नै हाल्छ, फेरि त्यो कुराहरू हुँदै रहेछ। सो एक्सटर्नल भन्दा इन्टर्नलबाट वर्क गर्नु पनि 100%।
यस्तो कि आयुर्वेदमा चाहिँ त्रय उपस्तम्भ भनेको छ कि आहार, निद्रा र ब्रह्मचर्य, होइन? आहार भनेको खाना, तपाईँले खानपिन कतिको ब्यालेन्स गरेर खानु भएको छ त्यो कुरा ख्याल गर्नु पर्यो। निन्द्रा त छँदैछ, मैले भने नि 90% of today's problem is because of sleep.
So स्लिपको कन्टेक्स्टमा कति आवर्स सुत्नु भनेर भन्छ आयुर्वेदले?
इच्छा अनुसार सुत्नुहोस् भन्छु म चाहिँ, होइन? तर 10 बजे सुतिदिनुहोस्, किनकि 10 बजे तपाईँ सुत्न थाल्नुभयो भने तपाईँको शरीरलाई निद्रा जस्तो आराम पुगेपछि नि आफै ख्याल गर्नुहोस्, 4 साढे 4तिर आफ्नो शरीर एकदम ललाक लुलुक हुन्छ कि त्यो अब लाइट हुन्छ भनौँ न, बिहान आफै निद्रा खुल्छ कि तपाईँले म यति घन्टा सुत्छु भन्नै पर्दैन, you don't need an alarm. राति टाइममा सुत्ने गर्नुभयो भने जस्तो बिहान हाम्रो 2देखि 6 बजेको समय चाहिँ वातकाल भन्छौँ क्या हामी, त्यसमा चाहिँ हाम्रो बडी चाहिँ एकदम लाइट स्लिपमा रहेको हुन्छ कि होइन। त्यतिखेर चाहिँ तपाईँको निद्रा पुग्यो भनेर शरीरले तपाईँलाई आफै उठाउँछ कि। ख्याल गर्नुभयो, ख्याल यो चाहिँ एकदम ख्याल गर्ने कुरा हो। फेरि ख्याल गरेन भने त यता फर्क्यो फेरि उतापट्टि फर्केर सुत्ने भइहाल्छ होइन। तर ख्याल गर्यो भने चाहिँ 6देखि 8 घन्टा चाहिँ सुत्नै पर्छ भन्छु होइन। तर कस्तो भन्दाखेरि शरीर शरीरपछि फरक पर्ने भएको भएर लिसन टु your body, शरीरले जे भन्छ त्यही गर्ने हो कि होइन। जस्तो तपाईँको शरीरको बारेमा मलाई थाहा हुँदैन कि you know about your body better than how I know. त्यही भएर चाहिँ अब शरीरलाई सुन्ने, शरीरले जति भन्छ त्यो गर्ने
हो। यो एकदमै इम्पोर्टेन्ट रहेछ। रिसेन्टली मैले सिकेको कुराहरू चाहिँ म चाहिँ एकदमै अब्सेस्ड विथ स्लिप हो कि स्लिप भन्दा पनि I don't like sleeping, मलाई त्यस्तो वेस्ट अफ टाइम लाग्छ, तर स्लिप ट्र्याक गर्ने कि थिङ्स लाइक मैले कति आवर्स सुतेँ, कति आवर्स रेम स्लिप भयो, एनरेम के भयो, डिस्ट्रप्सन्स के कति भयो, एकदम मेटिकुलसली ट्र्याक गर्थेँ म।
ए हजुर,
किनभने त्यो 8 घन्टा चाहिन्छ, 8 घन्टा चाहिन्छ, तर सम how मेरो बडीलाई 6.5-7 आवर्सले मजाले पुग्छ क्या। अन्त पहिला पनि पुग्थ्यो। अनि त्यो अब्सेसनले गरेर एङ्जाइटी भएर म त्यो 6 घन्टा पनि सुत्नु नसक्ने। वान पोइन्टमा म एन्टायर विक डेली 1-2 घन्टाभन्दा धेरै निद्रै नलाग्ने, किनभने एङ्जाइटी यस्तो बिल्ड भइसकेको रहेछ कि मलाई। अनि इभेन्चुली मैले सब वाचहरू फाल्ने, फ्यु अ मन्थ जस्तो मलाई मेडिसिन दिनुभयो, मेल्टोनिनहरू, अगाडि निन्द्रा आओस् भनेर। एन्ड इभेन्चुली त्यो अहिले चाहिँ back to normal, 6 to 7 hours मलाई मोर देन इनफ। मलाई खासै केही त्यो डेफिसियन्सी फिल हुँदैन त्यति गर्दा।
8 घन्टा सुत्नुपर्छ भन्ने छैन, छैन, त्यो छैन।
पर्दैन रहेछ, पर्दैन रहेछ।